वृद्ध तथा परमानन्द हरिकीर्तन समूहले गर्न लागेको आयोजनाका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनलाई बोलाएको थियौँ। यहाँहरू उपस्थित भइदिनु भएकोमा धन्यवाद। म वृद्ध वृद्धा तथा परमानन्द हरिकीर्तन समूहको सचिव र उहाँ अहिले वरिष्ठ उपाध्यक्ष तथा अहिलेको कार्यवाहक अध्यक्षज्यू अहिले युकेमा हुनुहुन्छ, टिकापछि मात्रै आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रम अगाडि नै निर्धारित भएको कारणले जानकारी गराउनु भयो। त्यो जानकारी गराउँदै हामीले यो ज्येष्ठ नागरिक दिवस असोजको 15 गते पर्ने हुँदा त्यो दिनलाई पारेर वृद्ध वृद्धा तथा हरिकीर्तन समूहले वृद्ध वृद्धाहरूको यो स्वास्थ्य शिविर हामीले राखेका छौँ। त्यसमा सुगर, प्रेसर र आँखा जाँच गरिने विशेष गरी हाम्रो उद्देश्य छ। त्यसमा चाहिँ हामीलाई प्राविधिक सहयोग पुष्पाञ्जली अस्पतालबाट छ भने आँखाको लागि आँखा अस्पतालबाट हामीलाई सहयोग गर्नुभएको छ, प्राविधिक सहयोग। र त्यसपछि हामीलाई ब्लड केयर डायग्नोसिस सेन्टरबाट त्यहाँबाट स्पोर्टमा नै ल्याब परीक्षणको कार्यक्रम राखिएको छ। त्यसमा त्यो दिनको उपचारमा आउनुहुने बुवा आमाहरूलाई पछि पनि त्यो पूर्जा लिएर गए बापत त्यसमा डिस्काउन्टको व्यवस्था गर्नुभएको छ उहाँहरूले, यो पनि जानकारी गराउन चाहेँ। र सपोर्ट एन्ड केयरले चाहिँ हामीलाई चाहिँ आँखाका बिरामीहरूको लागि चस्मा उपलब्ध गराउनु भएको छ। त्यसले गर्दा उहाँ पनि सहयोगी संस्थाको रूपमा हुनुहुन्छ भने हामीले स्वास्थ्य शिविरपछि हामी 16वटै वडाका वृद्ध वृद्धाका वडाका संयोजकज्यूहरूलाई सम्मान गर्ने पनि कार्यक्रम रहेको छ। त्यसपछि हामी मेयर साहबबाट, प्रमुख अतिथि मेयर साहब हुनुहुनेछ, मेयर साहबबाट हामीले वाद्यवादन तालिम, यो धर्म संस्कृति जोगाउनको लागि हामी समाजमा यो हार्मोनियम तबला बजाउने व्यक्तिहरू नै कमी हुँदै गएको, अब यसलाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। अब वाद्यवादन तालिममा चाहिँ हामीले हार्मोनियम, तबला, मादल र मुजुरा यो राखेका छौँ। यसको पनि त्यही दिन प्रमुख अतिथि मेयर प्रहलाद सापकोटाबाट उद्घाटन गर्ने कार्यक्रम छ। मैले यति नै जानकारी गराएँ, अरू केही भएदेखि यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु।
धन्यवाद सचिव यादवजी। कार्यक्रममा पत्रकार चितवन पत्रकार महासङ्घका अध्यक्ष भवनाथ सापकोटाजी र अन्य पत्रकार साथीहरू, यहाँलाई सर्वप्रथम न्यानो अभिवादन स्वागत। हामीले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस असोज 15 गतेलाई मध्यनजर गरेर रत्ननगर नगरपालिकाभित्र रत्ननगर 2 को सहकार्यमा यो नगरभरिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य उपचार सम्बन्धीको कार्यक्रमको जानकारी सचिवबाट यहाँहरूले पाइहाल्नुभयो। र यहाँहरूको अपेक्षा हामीले के गरेका हौँ भने हामी कुनै गलत काम गर्ने भन्दा पनि समाजमा सही काम गर्नका लागि नै यो कार्यक्रमको आयोजना गरेका हौँ। सबै वडाध्यक्षहरू खुसी हुनुहुन्छ र अहिले यो नयाँ काम दिनुभयो तपाईँहरूले, हामीले दिन पाउँदा खुसी हुनुभएको छ, उहाँहरूले पनि हामीलाई त्यस्तो अनुभूति दिइराख्नु भएको छ। र प्रत्येक टोलमा पनि यो कार्यक्रम आउनुपर्छ भन्ने उहाँहरूले दिनुभएको छ हामीलाई। र त्यसरी यो कार्यक्रम हामीले प्रत्येक टोलबाट, प्रत्येक वडाबाट वाद्यवादन सिकाउने सहितका कार्यक्रमहरू राखेको हुनाले यो अलिकति संस्कृति र संस्कारलाई चाहिँ जगेर्ना गरिने खालकै हुनेछ भन्ने किसिमको कुरो राख्यौँ। र अब यो कार्यक्रम रत्ननगर नगरपालिकाको 2 को वडाध्यक्षको उसमा यही प्रतीक्षालयमा हुन्छ। हामी यो कार्यक्रम वाद्यवादन 2 महिनाको कार्यक्रममा गर्छौँ। हाम्रो यो कार्यक्रमलाई प्रशिक्षकको रूपमा उदय मानन्धर 2 नम्बरका उदय मानन्धरज्यूले चाहिँ प्रशिक्षक कार्यक्रम गर्नुहुनेछ। र अनि अरू स्वास्थ्य सम्बन्धीको जानकारी सचिवले दिइहाल्नुभयो। र हामीसँग थुप्रै खर्चका कुराहरू पनि छन्। हामीले खर्च चाहिँ सम्पूर्ण वडाहरूसँग त्यसलाई समन्वय र सहयोगको रूपमा हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेका छौँ। उहाँहरूको सकारात्मक भूमिका पनि छ। र के अन्य सङ्घ संस्थाहरू, सामुदायिक वनहरू, मध्यवर्ती सामुदायिक वनहरू, अनि त्यहाँ चाहिँ यहाँका विभिन्न सङ्घ संस्थाहरू, अनि चितवन नगरको डाइस लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि यो हामीलाई चाहिँ सहयोग गर्ने कुराहरू हुनुभएको छ। अब योभन्दा पनि पत्रकार साथीहरूले यो कार्यक्रम यस्तो भन्ला तपाईँहरूले चाहिँ यसलाई अलिकति सञ्चार मिडियाबाट चाहिँ तपाईँहरू राज्यको चौथो अङ्गको रूपमा यसलाई चाहिँ सूचना प्रवाह गरिदिनु होला भन्ला र सबै त्यो ठाउँमा पुगोस्। र हामीले चाहिँ मोतियाबिन्दु मेन गरी बुढाहरूमा चाहिँ मोतियाबिन्दु, वृद्धकालमा मोतियाबिन्दु हुने र त्यसको जानकारी पहिचान हुन नसक्ने र निम्न वर्गहरूलाई चाहिँ पहिचान गरे पनि उपचार गर्न कठिन हुने देखेर हामीलाई आँखा अस्पतालको विशेष सुझावमा त्यो कार्यक्रमको आयोजना गऱ्यौँ। र त्यो कार्यक्रममा हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ मोतियाबिन्दुको अपरेसन गर्छौँ र आँखा गर्ने भन्ने कुरो भएको छ। र अरू धेरै कुराहरू यहाँहरूसँग हामीले चाहिँ राख्यौँ। यो यहाँहरूको सूचना प्रवाहका लागि नै हामी आभारी हुनेछौँ, यहाँहरूले गर्नुहोला भन्ने नै हो। र यहाँहरूको हरेक सहयोगको अपेक्षा गर्दै यो कार्यक्रमको बारे हामी जुन अहिले यहाँहरूसँग पस्क्यौँ, यहाँहरू आइदिनु भयो, यहाँहरूलाई हामीले चाहिँ जुन जानकारी दियौँ, अरू कुनै के त्यस्तो जिज्ञासा भए यहाँहरूले राखिदिनु होला। हामीले फेरि सुधार्ने कुराहरू र गर्ने कुराहरू पाउनेछौँ। यहाँहरूतर्फ मैले चाहिँ
के ब्रोसरहरू बनाउनु भएको छ कि छैन?
हामीले ब्रोसर बनाउनु भन्दा पनि अब भोलि चाहिँ जस्तो केही मिडियाहरूसँग दिने, यहाँको एफएमहरूलाई दिने भनेर चाहिँ एउटा चाहिँ सूचनामूलक गर्ने, लामो पैसा नगर्ने, सठिक टाइममा अलिकति अनुसारले दिने भनेर चाहिँ भोलि चाहिँ केही मिडियाहरू चाहिँ कहाँ कहाँ हुन्छ, कुन कुन छ, प्रत्येक वडामा जानकारी चाहिँ भइसकेको छ। टोलको चाहिँ त्यो जुन एउटा चाहिँ ऊ छ ग्रुप छ, त्यो ग्रुपमा सबै बुढाहरूको वृद्धहरूको ग्रुपमा राखिए सबै। अहिले भर्खरै पनि मैले वडा अध्यक्षहरूलाई र ज्येष्ठ नागरिकहरूलाई चाहिँ समन्वय गरेर लाएर उहाँले सबै ठाउँ खबर गर्छ, सहकार्यको रूपमा चाहिँ आउने उपस्थित हुन्छ, राम्रै हुन्छ भनेर यही प्राङ्गणमा गर्दैछौँ हामीले भित्र।
अब यो त भयो, अहिले सचिवजीले पनि जानकारी गराउनु भयो। विशेष गरी अब यो हाम्रो मिडिया हेर्दै गर्ने सम्पूर्ण वृद्ध बुवा आमा अथवा उहाँका चाहिँ टेक केयर गर्ने अरू परिवारहरूले हेर्दाखेरि कस्तो खालको बिरामीहरू, कस्तो खालको समस्या परेका मान्छेहरू चाहिँ यो सम्पर्कमा आउने, त्यो विषय चाहिँ अलिक सविस्तार राख्नु।
अब हामीले विशेष गरी चाहिँ प्रेसर र सुगरलाई बढी गरेका छौँ। सुगरको चाहिँ ल्याब परीक्षण यहीँ हुन्छ हाम्रो, त्यो पनि निःशुल्क हुन्छ। र अलिकति डाक्टर भोजराज अधिकारी आउने हुनुभएको हुनाले उहाँ फिजिसियन सम्बन्धी पनि हुनुहुन्छ होइन, टार्गेट फिजिसियनकै हो बढी। र त्यसमध्ये पनि अनि आँखाको मोतियाबिन्दुको नै टार्गेट हो हामीले, मोतियाबिन्दुमै बढी, किन अन्धो भयो भने मान्छेले कोही देख्न सक्दैन र अन्धो देख्नु भनेदेखि त्यसलाई चाहिँ आँखाले देख्न सक्यो भने मेरो नाति आयो, मेरो इष्टमित्र कोही आयो भने पनि जाने हुन्छ। वृद्ध अवस्थामा अन्धो हुन नपरोस् भनेर त्यसलाई सूचना अलिकति सजग गराउनको लागि पनि हामीले चाहिँ यो दुईवटा उसलाई नै बढी फोकस गरेर लाएर आयोजना गरे हो। र प्रत्येक ज्येष्ठ नागरिकका चाहिँ अभिभावक जो संरक्षकहरू हुन्छ, उहाँका चाहिँ छोरा बुहारी नाति नातिना उहाँ हुनुहुन्छ, उहाँहरूले सुनेर आफ्ना घरमा भएको समस्याहरूलाई हामीसँग एउटा यहाँ आएर चाहिँ केही जानकारी भयो हामीले गर्न सक्ने सहयोग गर्न पाए हुन्थ्यो। र वृद्धहरूले सेवाका लागि नै हामीले यो इच्छा भएर नै यो वृद्ध तथा परमानन्द समूहले यो शिविरको चाहिँ आयोजना गरेको। यो तपाईँले हुनाजीले भनेको कुरा पनि हो, जानु हो, तर सबै ठाउँमा ती कुराहरू सबै पटक चाहिँ प्राप्त हुन सक्दैनन्। अब वडाले पनि नगरपालिकाले पनि कुनै एउटा निश्चित 2 महिना 3 महिना समयमा गरे हुन्छ, त्यो बिचमा चाहिँ काहीँ केही भइहाल्यो भन्ने कुनै कुराहरू हुन्छन् भनेर छिटपुट मान्छेहरू पनि हुन्छन्, अन्य संस्थाहरूले पनि गर्छन् भनेर पुरा वृद्ध वृद्धाहरूको सम्बन्धमा पनि हामीले आवश्यक छ भन्ने महसुस गरेर नै रत्नगरले नगरे होइन गर्नु हो नगरपालिकाले पनि, तैपनि काहीँ छुटेका छन् कि होला र त्यसलाई अझै हामीले अन्त्य रूपमा चाहिँ सबै खोज तलास गर्नका लागि पनि बढी प्रचार प्रसार होस् भनेर फेरि यो हामीले यो ठाउँमा चाहिँ केन्द्रीकृत गरेका हौँ।
अब अर्को एउटा त्यो सङ्गीतको विषय पनि आयो होइन, त्यो चाहिँ कति अवधिको हुन्छ अनि तपाईँहरूले कस्तोलाई टार्गेट गर्नुभएको छ?
हामीले चाहिँ खास गरी चाहिँ यो परमानन्द हरिकीर्तन समूह हामीले जुन हामीले छौँ, हामीसँग जोडिएका छन्। अहिले यहाँ हरेक रत्ननगर नगरपालिकाभरि कीर्तन गर्दै हिँड्ने बुवाहरूको चाहिँ टोली छ। त्यो टोलीले चाहिँ हरेक ठाउँमा जस्तो अहिले आफ्नो घरमा भएको जन्मोत्सव अनि बुवा हाम्रो अभिभावकको मृत्यु आदि घरमा भएका धार्मिक पूजाहरू यिनीहरूमा कीर्तन गर्ने भजन गर्ने चाहिँ अलिकति कम हुँदै गयो, त्यसको संरक्षण गर्नु पर्यो। जस्तो हाम्रा छोराछोरीहरूले चाहिँ खन्चेरी बजाउन, मुदुरा बजाउन, मादल बजाउन यो नजान्ने भए अनि पछि यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, हरेक तल्लो तहदेखि त सिक्नु पर्यो भनेर हाम्रो लक्ष्य युवादेखि त नै आएदेखि त्यो हुन्थ्यो र हरेक कीर्तन गर्ने ठाउँमा चाहिँ जान हुन्थ्यो। र अझ जस्तो घरमा पनि जन्मोत्सवमा पनि कीर्तन गर्न आवश्यक छ, कीर्तनको सन्देश त्यसको ध्वनि प्रवाह एउटा चाहिँ धार्मिक रूपमा पनि आनन्द हुने रहेछ भन्ने किसिमले त्यसलाई समाजमा अलिकति चाहिँ हिन्दू धर्मप्रति पनि जागरुक र आस्था अझै बढ्न जाओस् भन्ने किसिमले पनि हामीले यो हरिकीर्तन समूहले चाहिँ वाद्यवादनलाई चाहिँ फोकस गरेर लाएर अब हार्मोनियम र तबला भनेको अलि महत्त्वपूर्ण हो। यसलाई अहिले यो मात्रै होइन, हामीले चाहिँ विभिन्न थारू समुदायको, नेवार समुदायको यो हाम्रो कार्यक्रम निरन्तर चलिरहन्छ यो वाद्यवादनको सब। अहिले हामीले पहिलो त्यसमा चाहिँ यो तिनवटाको राख्यौँ र अरू वडा वडामा गएर पनि त्यस्ता भजन कीर्तन समूहको टोलीहरू छ, मन्दिरहरूमा गएर पनि त्यहाँ के सिकाउनु पर्छ भन्ने किसिमको हामी त्यसलाई सिकाउनका लागि पनि गर्नेछौँ। र अर्को कुरो हामीले अर्को पनि फेरि एउटा चाहिँ हाम्रो यहीँ वृद्धहरूको मिटिङ हुँदाखेरि एउटा वृद्धहरूले के भन्नुभयो भने हामी नगरपालिकामा काहीँ यात्रा गर्न जान्छौँ, त्यहाँ हामीले ज्येष्ठ नागरिकको चाहिँ कार्ड चाहिँ उपयोग गर्न पाएनौँ, त्यसको समन्वय गर्ने मान्छेहरू पनि भएन भन्नुभयो। त्यो पनि अलिकति चाहिँ उहाँले गुनासो राख्नु हाम्रो मिटिङ राख्दाखेरिमा त्यसलाई पनि अलिकति समन्वय नगरपालिकासँग समन्वय गरेर अनि यातायात कर्मीसँग समन्वय गर्नुपर्ने भन्ने उहाँले पनि लेख्नुभयो। र त्यस्ता समन्वयात्मक भूमिकाहरू ज्येष्ठ नागरिकले पाउनुपर्ने, वृद्धहरूले पाउनुपर्ने भूमिका सम्बन्धी त्यस्ता अधिकारहरू सम्बन्धी कुरा पनि हामीले उजागर गर्नुपर्ने र वाद्यवादनलाई सिकाउनु पर्ने कुराहरू हामीले चाहिँ सोच राखेका छौँ। र कुनै पनि ज्येष्ठ नागरिकको हेला नहुन्, हेला भएको ठाउँमा छन् भने त्यसलाई पनि अलिकति सामञ्जस्य ल्याउनुपर्छ भन्ने कुरा पनि हाम्रो यो वृद्ध तथा परमानन्द हरिकीर्तनले सोच बनाएर समाजमा अगाडि बढ्न खोजेको
यो वाद्यवादन प्रशिक्षणको कुरा छ नि, यसमा चाहिँ तपाईँहरूले छनौट प्रक्रिया के हुन्छ, सिट क्षमता के हो, सबैजना आउनु पाउने हो कि अथवा त्यसको चाहिँ कति छ सिट क्षमता अनि समय तालिका पनि?
छ। त्यो समयमा हामीले प्रत्येक एउटा 16वटा वडा छ हाम्रो रत्ननगर नगरपालिकामा, एउटा वडाबाट 2जना पठाउनु भनेर हामीले मागेका छौँ। अहिले पनि मैले फोन गरेर एउटा वडा 2जना, अब कुनै जनप्रतिनिधिले पनि म गर्छु भनेर आउनु भने तपाईँ जनप्रतिनिधिको छुट्टै पठाउनुहोस्, हामी त्यसलाई व्यवस्था गर्छौँ भने छौँ। र कुनै मन्दिरबाट छुट्टै आउँछु भन्नु भने त्यसमा पठाउनुहोस्, त्यसलाई छुट्टै व्यवस्था गर्छौँ भने छौँ। र एउटा वडाबाट आफ्नै नगरपालिकाको लेटर प्याडमा फोन नम्बरसहित व्यक्तिसहित इच्छा के हो, तबला, मादल अनि चाहिँ हार्मोनियम के सिक्ने त्यसको इच्छासहित विवरण टिपाएर पठाउनुहोस् भनेर एउटा वडाबाट 2जना हामीले छनौट गरेर पठाइदिनु होला, वडा अध्यक्षलाई नै वडाको सिफारिसमा आउनु होला र हामीले चाहिँ माग्न गर्छौँ।
वडाले सिफारिस गर्छ। ल यो स्वास्थ्य
हुनाजीले असाध्यै राम्रो भन्नुभयो यो हामीलाई। हामीले यो 2081 असोज 15 गते अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन रत्ननगर नगरपालिकामा अवस्थित ज्येष्ठ वृद्ध तथा परमानन्द हरिकीर्तन समूहको कार्यालय र रत्ननगर नगरपालिका वडा नम्बर 2 को कार्यालय अनि रोटरी युवा क्लब, रोटरी क्लबको चाहिँ प्रोग्राममा यही प्रतीक्षालयमा हामीले चाहिँ यो शिविर आयोजना गर्दैछौँ। सबैलाई यातायातको सुगम पनि हुने, यदि घरमा आउनै नसक्ने त्यस्तो कुनै आउनुभयो भने उहाँलाई हामीले ल्याउनका लागि चाहिँ एउटा असहाय गरिब केही नभएको छ भने उहाँहरूलाई ल्याउनका लागि यातायातको खर्च पनि हामीले आफैले बेहोरेर उहाँलाई यहाँ ल्याएर उहाँ घर लाने यातायातको व्यवस्था पनि हामी त्यसमा यो शिविरमा ल्याउनका लागि हामीलाई अग्रिम जानकारी हुनु पऱ्यो र उहाँहरूले पहिले नाम टिपाएर समयमा आफूले सुरक्षित गर्न पनि सबैलाई हामी भोलि चाहिँ नाम टिपाउन पनि हामीले 7:30 बजेबाट चाहिँ हामी 15 गते 7:30 बजेबाट सुरु गर्छौँ। यो कार्यक्रमको उद्घाटन रत्न नगरपालिकाका मेयर प्रहलाद सापकोटाजीले गर्नुहुनेछ। उपमेयर चाहिँ यादव प्रसाद पाठक लाई पनि विशिष्ट रूपमा अतिथिको रूपमा हामीले इन्भाइट गरेका छौँ। सम्पूर्ण रत्ननगर नगरपालिकाका 16वटै वडाका वडा अध्यक्षहरूलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र विभिन्न मठ मन्दिरहरूका पनि अध्यक्षहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र यदि हामीले चिठी पठाउन सकेनौँ र तपाईँलाई खबर गर्न सकेनौँ भने विभिन्न मठ मन्दिरबाट पनि यहाँ उपस्थित भइदिनु हुन हामीले यही पत्रकार सम्मेलन मार्फत तपाईँलाई हार्दिक अनुरोध गर्छौँ। तपाईँहरूलाई चाहिँ एकदमै निमन्त्रणा छ, आउनुहोला। तपाईँलाई यही मेरो निमन्त्रणा हो।
एउटा क्वेसन छ,
हाम्रो
भयो कि सक्यो?
यो शिविर र प्रशिक्षणको कुरा छ, यसमा चाहिँ तपाईँहरूले खर्चको कसरी म्यानेज गरिरहनु भएको छ यसको बारेमा?
खर्च अब जस्तो औषधि चाहिँ हाम्रै सचिव रामहरि रम्सालजीले चाहिँ अब सबैसँग औषधि चाहिँ कलेक्सन गर्नुभयो उहाँले, त्यसमा हामीले चाहिँ अब पैसा लागेको आर्थिक पाटो परेन।
छैन?
र अनि आउने डाक्टर साहबहरूलाई हामीले चाहिँ कुनै किसिमको पारिश्रमिक दिँदैनौँ, उहाँहरूलाई खानाको व्यवस्था हामी गर्छौँ उहाँ आउँदाखेरिमा। र अनि कहीँ जान पऱ्यो भने असहायहरूलाई ल्याउनु पर्ने कुरा पऱ्यो, यातायातको चाहिँ एउटा व्यवस्था गर्छौँ। अब एम्बुलेन्स आवश्यक पर्ने भयो भने हामी रत्न रेड क्रसको एम्बुलेन्सलाई चाहिँ भोलि हामी चाहिँ उसलाई निमन्त्रण गरेर एम्बुलेन्स उपलब्ध गराउन राख्छौँ। र अनि ल्याब सम्बन्धी कुरो उहाँहरूको चाहिँ सुगरको ल्याब यहीँ रगत दिएर यहीँ चाहिँ हामीले चाहिँ लिनुहुन्छ। यसरी यहाँहरू यो अहिले अन्तिम साँझको बेला पनि हाम्रो कार्यक्रमलाई यो पत्रकार सम्मेलन उपस्थित बनाइदिनु हो। सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ हामी वृद्ध परमानन्द हरिकीर्तन समूहको तर्फबाट धेरै धेरै आभारी छौँ। अब यस्तै गरी यहाँहरूलाई हाम्रो उद्घाटन सत्रमा पनि अझ तपाईँहरू अरू पनि पत्रकार साथीहरूलाई चाहिँ यहाँहरूले सहभागी बनाइदिनु होला, अरू पत्रकार साथीहरू पनि यहाँ आइदिनु होला र यसलाई चाहिँ अलिकति चाहिँ एउटा शोभा बढाइदिएर चाहिँ अलिकति चाहिँ व्यापकता गरिदिनको लागि अनुरोध गर्दै यहाँहरूप्रति फेरि आभारी छौँ र यो कार्यक्रम यहीँ पत्रकार सम्मेलन यहीँ अन्त भएको समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, धन्यवाद।